नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
आज त उत्कृष्ट खेलेको। हिजो हाम्रो दुईवटा म्याचमा जुन प्रकारले हामीले 200 रन पनि बनाउन सकेका थिएनौँ, होइन, 150 पनि हामीले मुस्किल परिरहेको थियो। आजको म्याचमा रित गौतमले उत्कृष्ट इनिङ खेल्नुभयो र त्यसमा शेर मल्लद्वारा पनि अलिकति सपोर्ट भयो। त्यो अनुसारले हामी 211, 200को टार्गेट हामी पार गर्न सक्यौँ। त्यो एकदमै आजको म्याच हेर्दा एकदम उत्कृष्ट लाग्छ ब्याटिङमा पनि र अहिलेसम्मको स्ट्रङ्गेस्ट टिम देखिएको छ यो टुर्नामेन्टको निलो टिमलाई। त्यो टिमसँग हामीले एकदम फाइटिङ गर्न सक्यौँ। एकदम यिनीहरूलाई 47 ओभरसम्म चेज गर्न लागि 47 ओभरसम्म पुग्नु पऱ्यो। त्यो नै हाम्रो लागि ठुलो जित जस्तो लाग्छ हाम्रो लागि चाहिँ। हामी अझै पनि ब्याटिङमा अलिकति विकनेस छौँ। हामीले आज 230-40सम्म बनाएको भए हामी आज यो म्याच जित्न सक्थ्यौँ जबकि र प्लस हामी अलिकति फिल्डिङमा धेरै ल्याकिङ गरिरहेको छौँ। फिल्डिङमा अब दुईवटा क्याचहरू मिस भयो आजको म्याचमा पनि र ग्राउन्ड फिल्डिङ पनि त्यति उत्कृष्ट भइरहेको छैन हाम्रो जहाँसम्म लाग्छ। फिल्डिङमा अलिकति एभरेज लेभलमा भइरहेछ। त्यो कारण नै हाम्रो हारको प्रमुख कारणहरू त्यो फिल्डिङबाट पनि हुँदैछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। टर्निङ पोइन्ट मेनली कुरा गर्दाखेरि त त्यो क्याच, दुईवटा क्याच जुन मिस भयो र हामी फिल्डिङमा धेरै ल्याक गऱ्यौँ, त्यो कुराहरू नै हाम्रो टर्निङ पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। हामी अब दुईवटा खेलमा अलिक नयाँ नयाँ पनि थियौँ, होइन। अब हाम्रो ग्राउन्डसँग त्यति, यहाँको इन्भाइरोमेन्टसँग त्यति भिजिरहेको थिएनौँ। जब यिनीहरू बिस्तारै बिस्तारै खेल्दै गए र यहाँको पिचसँग, यहाँको ग्राउन्डसँग, यहाँको इन्भाइरोमेन्टसँग भिज्दै गएपछि अलिकति पर्फर्म गर्न थालेको जस्तो लाग्छ मलाई। त्यो दबाबभन्दा पनि उनीहरू अलिकति यसमा अलिकति भिजिरहेको थिएनन् जस्तो लाग्छ मलाई चाहिँ।